भो भो अब लागु औषध नखाने, लागु औषध, लागु औषध दुर्व्यसन बन्द गरौँ। हामी सबै मिलेर अघि बढेर हाय हाय हामी औषध दुर्व्यसन बन्द गरौँ। हामी सबै मिलेर अघि बढेर हाय हाय हामी सबै मिलेर अघि बढेर।
विद्यालयबाट घर जाने क्रममा शङ्करले आफ्नी बहिनीलाई म साथीले बोलाएको छ, त्यसैले म साथीसँग जान्छु भनेर भन्छ। त्यसपछि बाँकीहरू नाटकबाट।
शङ्कर साथीसँग भेट नभएको पनि धेरै भयो। एकचोटि त्यसलाई फोन गर्नु पर्यो, भेट हुनु पर्यो कि। नेटवर्कले पनि कामै गर्दैन। फोन त लाग्यो, अब के हुनु। हेलो शङ्कर साथी, तिमी कहाँ छौ? ल तिमीसँग भेट नभएको पनि धेरै भयो, एकचोटि भेट हुनु पर्यो, भेटौँ है त। हजुर ल ल त्यही सुन्तलीको होटेलमा भेटौँ है त। सुन्तलीको होटेलमा भेटौँ है त। हजुर ल ल हुन्छ ल ल। ओहो साथी के छ, धेरै पछि पो भेट भयो त। सन्चै छु सन्चै छु। तिम्रो हालखबर के छ त? मेरो पनि ठिकै छ, धेरै पछि भेट भयो। अब जाऊँ न यता होटेलतिर बसौँ।
नमस्ते। अनि बस्नुहोस् न। अनि हजुरलाई नास्ता पानी के ल्याइदिउँ त? खानुहोस् न। अलि सुस्त खानु है, घाँटी मर्केर। हजुर।
साथी आज चुच्चो लाउने हो त?
टुच्चो चाहिँ नलाउ के, किनभने मैले आजसम्म खाएको छैन अघि नै। अनि
ठुलो मान्छे भएपछि खानुपर्छ के, खाम न आज।
कस्तो कुरा गर्ने मान्छे जस्तो हुनुहुन्छ, तपाईँ खाँदा हुन्छ कि मैले खाँदैन ल?
खाम न खाम, साथीले भनेपछि खानुपर्छ के।
अनि त दिदी उहाँ यसो टुच्चो लाएर ल्याइदिनु भन्नु के।
साउनी कडा पो छ त। छ्याक्क पनि खान, कडा छ के।
म पनि खाँदैन के, मलाई घर गाली गर्छ, तिमीलाई थाहा छैन म कस्तो घर अहिले तिमीको अहिले सानोदेखि जड्या मान्छे भएर तिमी खाइरहेको छ, मैले त खाँदैन भएर खाएन तिमीलाई।
तर घरको एक्लो छोरो खान खा या मोज गर। साउनी मेरो साथीलाई पनि दिनु त। ल साथी चाख चाख आज चाख के साथी चाख ल।
त्यस्तो नखाऊ के।
खा के खा, साथीले भनेपछि खा न।
ल ल ठिकै छ साथीहरू भए पनि आजको लागि खाइदिनु होइन।
खा खा। सुरु सुरुमा खाँदा यस्तै हुन्छ के साथी, टेन्सन नगर न। सुरु सुरुमा यस्तै हुन्छ, खा खा। मलाई पनि यस्तै भइरहेको थियो के, बानी पर्छ बिस्तारै बिस्तारै।
त यसरी खुवाउन चाहन्छु साथीलाई।
मरिलाग्नु के छ र, खाने हो मोज गर्ने हो, खा न खा खा न, बिस्तारै बानी पर्छ के। साउनी चटनी छ भने दिनु त मेरो साथी।
कस्तो डर हो कि यस्तो कोदै कोदाएको होला है।
ल ल चटनी सिधा खाँदा अलि उ हुन्छ, खा के खा, ल खा, पानी पनि खा ल। ल चटनी खा ल, खा चटनी खा ल,
चटनी ल्याएको हो र? सुन न, तिमीले मलाई अहिले घर गाली गर्छ नि, तिमी नखाँदा हुन्छ क्या। सुन नि,
ल खाकेस, आज खाएस, अब सिक्छस् बिस्तारै, बानी पर्छ, टेन्सन नगर न, खा अलि थपेर खा न। ल खा खा, ल खा खा खा।
अहिले आयो पोइन्चटी खाएपछि मिठो हुने रहेछ कि।
खा, गिलास खा न।
एउटा कुरा के, जस्तै खाँदाको लागि पुरा चेस गरेर खान्थ्यो नि, हामी त्यसो गरेर खानु हुँदैन।
हुन्छ हुन्छ, ल चेस चेस चेस।
सुन न, मैले स्कुलबाटै आएको बहिनीसँग सोधेर म घर जानु छ, अनि घर जानु छ त्यही भएर।
ल ल, अब सिगरेट खाउँ है त, सिकौँ है त साथी।
नाइ के खाँदैन मैले, तपाईँ कर गरेर बल्ल बल्ल अल्कोहल खाएको छु मैले, रक्सी खाएको छु, मैले सिगरेट खाँदैन।
खान त बिस्तारै पानी पर्छ। साउनी सिगरेट छ भने सिगरेट दिनु त, साउनी सिगरेट दिनु न। खा साथी, ल सिगरेट खानु पनि सिक्नुपर्छ के, मजा आउँछ। सुरु सुरुमा काँचो लाग्छ है,
यस्तो फुलिरहेको कि टाउको हेर्छ भाइ।
सुरु सुरुमा यस्तै हुन्छ के। खा न खा।
सुन न, मैले सिगरेट पिउन खोजिसकेँ, आज मलाई चाहिँ घर बबाल तरिकाले पिट्नुहुन्छ क्या मेरो आमाले।
तास खेलौँ है त, ल तास खेलौँ है त, तास खेलौँ साथी ल।
हुन्न लाभ बरु मन हरेस लागु औषध, लागु औषध दुर्व्यसन बन्द गरौँ, हामी सबै मिलेर अघि बढेर, हाय हाय हामी सबै मिलेर अघि बढेर।
हे खान्छु गाजा चरेस कोकिन र हिरोइन बन्छु बलवान, बनाउँछु यो ज्यान लागु औषध खाएर हिरो बन्छु, सानले म हिँड्छु फुर्ती लाएर, हाय हाय सानले म हिँड्छु फुर्ती लाएर।
हे गाजा चरेस कोकिन र हिरोइन हुन्न लाभ, बरु लिन्छ यो ज्यान लागु औषध, लागु औषध दुर्व्यसन बन्द गरौँ, हामी सबै मिलेर अघि बढेर, हाय हाय हामी सबै मिलेर अघि बढेर।
जय नेपाल। नेपाल प्रहरी जिल्ला प्रहरी कार्यालय प्युठान तथा इलाका प्रहरी कार्यालय पूजाली बासे प्युठानको हार्दिक अनुरोध। समृद्ध राष्ट्र निर्माणका लागि लागु औषध रहित स्वस्थ जीवन भन्ने मूल नाराका साथ लागु औषध दुरुपयोग तथा ओसार पसार विरुद्ध गरिएको आजको यस कार्यक्रमलाई देशव्यापी रूपमा साप्ताहिक कार्यक्रम सञ्चालन गरी आफ्नो समाजलाई राम्रो र सभ्य समाज निर्माण गर्नेतर्फ कदम चाल्न खोजिएको छ। तर सम्बन्धित समाजको सक्रिय सहभागिता बिना यस्ता किसिमका कार्यक्रमहरू गर्दैमा ती चालिएका कदमहरूको कुनै अर्थ हुँदैन। तसर्थ असल समाज निर्माणका निम्ति एक दिन होइन, एक हप्ता होइन, प्रत्येक दिन सक्रिय भई लाग्नुपर्ने देखिन्छ। लागु औषध विरुद्धमा भएका विभिन्न कानुनी व्यवस्थाहरूमध्ये लागु औषधको सानो रूपमा रहेको गाँजा सेवन गर्नेलाई 1 महिना कैद वा 2000 रुपैयाँसम्म जरिवानादेखि लिएर लागु औषध दुरुपयोग तथा ओसार पसार गर्नेमा अधिकतम 15 वर्षदेखि जन्म कैद र 5 लाखदेखि 25 लाखसम्मको जरिवानाको व्यवस्था छ भने मदिराजन्य पदार्थको बिक्री वितरण तथा ओसार पसारमा बालबालिकालाई प्रयोग गराउनेलाई 6 महिना कैद वा 1 लाख रुपैयाँ जरिवाना वा दुवै सजाय हुन सक्ने व्यवस्था छ। त्यसकारण यसरी कानुनद्वारा दण्डनीय र जीवनको समेत नाश गर्ने र मृत्युको शैयामा पुर्याउने चिजवस्तुको दुरुपयोग एवं ओसार पसार रोक्न तपाईहरूको गाउँ समाज तथा छरछिमेकमा त्यस्तो भय गरेको देख्ने थाहा पाउने बित्तिकै प्रहरीको फ्री नम्बर पैसा कल गर्दा पैसा नलाग्ने नम्बर 100मा अर्थात् इलाका प्रहरी कार्यालय पूजाली बासेको मोबाइल नम्बर 98 695 95 258मा सम्पर्क गरी सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद। जय नेपाल।
खाने भो भो अब लागु औषध नखाने, लागु औषध, लागु औषध दुर्व्यसन बन्द गरौँ, हामी सबै मिलेर अघि बढेर, हाय हाय हामी औषध दुर्व्यसन बन्द गरौँ, हामी सबै मिलेर अघि बढेर, हाय हाय हामी सबै मिलेर अघि बढेर।
धन्यवाद बहिनीहरू।